अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
फेरि पनि सुन्नुहोस्। ए उखु लाग्यो मालिकले चिनी बनाइ बेच्यो, उखु लाग्यो मालिकले चिनी बनाइ बेच्यो, किसानको पसिना कसले खिच्यो खिच्यो, किसान मार्न पाइँदैन, यस्तो नियम चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो नियम चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो नियम चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो नियम चाहिँदैन, किसान मार्न पाइँदैन भन्दै म यो किसान दाजुभाइहरूले दिदीबहिनीहरूले सुरु गरेको यो आन्दोलनमा मेरो व्यक्तिगत तर्फबाट एकबद्धता रहेको जानकारी गराउँदै उहाँहरूको न्यायको लागि मेरो साथ र समर्थन रहने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद।
बद्री दाई नमस्ते।
अब हेर्नु,
तपाईँले मिठो मिठो गीत सङ्गीतमा चाहिँ सांस्कृतिक क्रान्तिका उभारहरू तपाईँले ल्याउन खोज्नु भएको थियो नि, त्यो सांस्कृतिक क्रान्ति यही हो, यही हो त दाइ?
अलिक एक मिनट उभिएर बोल्नु दाइ, आउनु अलिकति
पैसा दिनको लागि राष्ट्र ब्याङ्कसित लोन पनि लिइरहेको छ। यो पैसा म किसानलाई दिन्छु, तर किसानलाई नबुझाएर ऊ आफ्नो खर्च गरिहाल्छ, आफ्नो काममा अर्को काममा लगाइहाल्छ, तर किसानको पैसा दिँदैन।
दाइ। तपाईँ अचानक साथ दिने भन्दा सुरुमै हाम्रो कलाकारिताको क्षेत्रको विशेष व्यक्तिकै रूपमा लिनुहुन्छ र अब कति तपाईँलाई चिन्नु भएको छ छैन, तपाईँले चिनाउँदै हुनुहुन्छ, के यो समस्या समाधान गराउन सक्छु भनेर आउनु भएको?
यसमा त सबभन्दा दोषी राष्ट्र ब्याङ्क पनि हुनु।
होइन यस्तो छ, यो अचानक चाहिँ होइन, यो होइन, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोहोर साल पनि यति नै बेला उहाँहरू आन्दोलित हुनुहुन्थ्यो र एक किसिमको आश्वासन पछाडि त्यसलाई सम्झौता पनि नभनौँ, सम्झौता थियो भने त्यो कार्यान्वयन हुनुपर्थ्यो।
यो सबै व्यवस्था हामीहरू आफ्नै आफ्नै ठाउँबाट व्यक्तिगत रूपले नै गरेको। हामी कुनै सङ्घ सङ्गठनबाट कुनै मुद्दाबाट छैन।
आश्वासन पछाडि उहाँहरू फर्किनु भएको थियो र फेरि उहाँहरू आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ पसिनाको न्यायको लागि उहाँहरू आउनुभएको छ।
हामी एउटा अब हामीहरूको यहाँबाट या हाम्रो एउटा किसान पार्टी नै हो, त्यस्तो पनि हुन सक्छ। यदि हाम्रो छैन यो पनि गर्नको लागि हामी बाध्य हौँ।
र म आएर उहाँहरूले न्याय पाउने भन्ने कुरा होइन, तर उहाँहरूको समस्या जुन समस्या छ सम्बन्धित ठाउँमा, जस्तो सम्बन्धित मन्त्रालयमा अर्थात् सम्बन्धित तहमा या सम्बन्धित निकायमा पुर्याउनको लागि म पनि एउटा आवाज बन्न सक्छु भन्ने लागेर म उहाँहरूको साथमा छु।
अब भोलिको दिनहरूमा हेर्नु, अब यो हप्ताभित्र अस्ति राज्य मन्त्रीले थियो र म पनि भेट्नु भएको थियो। उहाँले भन्नुभयो कि उहाँहरूको बाहिर
र पोहोर पनि म थिएँ, पोहोर अब बढी उस थियो, त्यसमा चाहिँ त्यति मिडियामा भएन। म पोहोर यहाँ पनि आएको थिएँ, अब सामाजिक सञ्जालको माध्यमबाट पनि मैले उहाँहरूलाई समर्थन जनाएको थिएँ।
अनि भन्यो कि एक हप्ताभित्रमा राम्रो हुन्छ पूर्ण रूपमा।
अब यसपटक चाहिँ अलि अति भयो, यो त धोकामाथि धोका, एउटा चाहिँ के भन्छ यो बिरालोले मुसा खेलाए जस्तो होइन।
र त्यसपछि मात्र आज बोलाएको छ उद्योग मन्त्रालय। तर मेरो साथीहरूले भन्यो कि उद्योग मन्त्रालयमा जानु आवश्यक छैन, हामीहरू उद्योग मन्त्रालयभित्र जाँदैनौँ, मात्र जहिले खर्ने ठाउँमा किन जाने, नजाने भनेर हामीहरू उतैबाट जे हुन्छ हुन्छ, हुँदैन भने हामी
किसान जसले आफ्नो श्रम गर्छ, त्यो श्रमिकले आफ्नो श्रमको चाहिँ मूल्य पाउनको लागि यतिसम्मको चाहिँ गर्नुपर्छ भनेदेखि योभन्दा दुखद कुरा केही पनि होइन। यत्रो आन्दोलन, यत्रो चाहिँ क्रान्ति, यत्रो बलिदानी पश्चात आएको यो परिवर्तनले चाहिँ बनाएको यो सरकारले एउटा किसानलाई, किसानको आफ्नो चाहिँ पसिनाको चाहिँ एउटा श्रमको मूल्यका लागि अब यतिसम्मको चाहिँ आन्दोलन गर्नुपर्ने, यतिसम्मको दुःख गर्नुपर्ने अवस्था आउँछ भने यो राम्रो सङ्केत होइन।
एकदम
त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, यो कुन कुन अब कृषि मन्त्रालयसँग सम्बन्धित छ, त्यस्तै गरी उद्योग मन्त्रालयसँग सम्बन्धित छ, यो जुन मन्त्रालयसँग सम्बन्धित छ त्यो मन्त्रालयले तुरुन्तै उहाँहरूले पाउनुपर्ने।
यो अन्तिम आर पारको लडाइँ हो किसानको। अबदेखि यदि दुहोरो यस्तो आन्दोलन गर्नु, यस्तो आन्दोलन गरेछ, म आन्दोलन गर्छु, मेरो छोराले फेरि आन्दोलन अनि पैसा लिने, यस्तो चलन त चाल्नु पर्दैन यो सरकारलाई।
लगभग अहिले त सर्लाहीका किसानहरू बढी देखेँ मैले यहाँ, समग्रमा चाहिँ हजुरको यो उखु किसानहरूको लगभग लगभग 90 करोड जति उहाँहरूले चाहिँ लिनु बाँकी छ।
योबाट सचेत हुनु सरकार। यो
त्यो 90 करोड कसरी हुन्छ? यहाँ त 90 करोड त एउटैले खाइराखेका छन् होइन, एउटैले कमाइराखेका छन्, तर यत्र चाहिँ हजारौँ चाहिँ 25,000 किसानले चाहिँ पैसा लिन बाँकी छ।
सबै रकम हामीहरूको 90 करोड छ अल नेपालको किसानको, यो पुरै नेपालको किसानको लागि हो, एउटा सर्लाही जिल्लाको लागि मात्र होइन।
र यो किसानको यो पैसा, यो चाहिँ किसानको श्रमको मूल्य जसरी पनि उहाँहरूले पाउनुपर्छ।
अरू पुरै नेपालभरिको किसान दाजुभाइहरूले यो समर्थन जनाउँदैछ र हाम्रो मनमा सहभागी हुँदैछ।
त्यसका लागि म एउटा सामान्य कलाकारको हिसाबले, एउटा नेपाली नागरिक हिसाबले उपस्थित भएको छु र आह्वान गर्न चाहन्छु कि सबै कलाकारहरू,
यो आन्दोलन व्यापक रूपमा लिइरहेको छ सरकार, यो माथि पनि ध्यान गर्नुपर्छ सरकार।
सबै किसान प्रेमी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको चाहिँ आन्दोलनलाई समर्थन गर्नुपर्छ र सम्बन्धित पक्षलाई जवाब दिनुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ।
मेरो शुभ नाम हरिश्याम राई, म यो किसान सङ्घर्ष समितिको सचिव पनि।
हजुरले भने जस्तै हजुर वास्तवमा श्रमको र श्रमिक गर्ने व्यक्तिकै गायक हो, क्रान्तिकारी गायक हो, गीत गाएर तपाईँले त्यो वास्तवमा भित्र त्यहाँ पुग्नु भएको छ, अहिले प्रत्यक्ष भोग्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
धन्यवाद सर।
पहिला गाउनुभयो, अहिले सँगसँगै हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ भित्री कुरा। तर नेपालका नेताहरूले बुझेन नि, तपाईँ त्यो गीत गाएर पनि बुझाउन खोज्दा खोज्दै तपाईँले वास्तवमा निकै नै पारो तातेर आउनु भएको छ।
होइन, बुझ्नुपर्छ, उहाँहरूलाई बुझाउने बेला अब आएको छ, बुझ्नुपर्छ।
सर्लाही वडा नम्बर 11 सिसोदिया गाउँ।
त्यसका लागि हामी सबै अब एकजुट हुनु पर्यो र अहिले अरू विषयमा नजाउँ। अहिले किसानहरूको समस्या छ, यो किसानको समस्या, त्यसमा पनि उखु किसानको जुन समस्या छ, अरू धेरै किसानहरूको समस्या छ, तपाईँको मलको समस्या, बिउको समस्या, तपाईँको चाहिँ बजारको समस्या, ट्रान्सपोर्टेसनको समस्या, यी यावत समस्याहरू छन्। ती समस्याहरू पनि छन्, तर अहिलेको मुख्य समस्या भनेको उखु किसानहरूको लिनुपर्ने, उहाँहरूले आफ्नो पसिना खर्च गरे बापत उहाँहरूले पाउनुपर्ने त्यसको श्रमको चाहिँ मूल्य उहाँहरूले चाहिँ खोजिराख्नु भएको छ। त्यो मूल्य उहाँहरूलाई दिलाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र हामीले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ।
दुई तिहाईको सरकारले त हजुरले केही पर्सेन्ट सहयोग गर्नुभएको छ विभिन्न हिसाबले, तपाईँलाई चित्त बुझेको छ कि छैन?
हेर्नुहोस्, अब चित्त नबुझेका कुराहरू त कति छन् कति छन्। त्यसैले त म चित्त बुझेको भए त घरैमा बस्थ्यो होला, यसरी यहाँ सडकमा किन आउँथेँ होइन? किसानहरूले आफ्नो श्रमको मूल्य पाउनु भएन अनि म चित्त बुझाएर बस्ने, मेरो समर्थन थियो भन्दैमा अनि मैले चाहिँ किसानहरूले चाहिँ आफ्नो पसिनाको श्रम पाउनु भएको छैन, मूल्य पाउनु भएको छैन, म चित्त बुझाएर बस्ने कुरा त हुँदैन। त्यस कारण मैले अघि पनि भने नि, एउटा मैले गीत पनि गाएको थिएँ, त्यो गीत गाए जस्तै हो।
एकपल्ट फेरि
तपाईँहरूले पहिला भनेको सांस्कृतिक क्रान्ति यही हो त, अहिले कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
हेर्नुहोस्, अब यो सांस्कृतिक क्रान्तिको परिभाषातिर म जान चाहन्न। अहिले मात्रै म के भन्न चाहन्छु भने, हे उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, किसानको पसिना कसले खिच्यो खिच्यो, किसान मार्न पाइँदैन। हे यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो नियम चाहिँदैन, कानुन मार्न पाइँदैन, यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। म यति नै भन्छु, यो व्यवस्था, यो कानुन, यो नियम, यो प्रक्रिया यो गलत छ। किसानले तत्कालको तत्कालै आफ्नो पसिनाको मूल्य पाउनुपर्छ।
हस्, thank you.
Thank you.
98 41।